मलाई मेरा आफ्नाहरूले नै बर्बाद गर्न चाहेका थिए। अब उनीहरूको लागि आफैलाई बर्बाद गरिदिन बाँकी छ। मेरो क्रियाक्रमको तयारी धेरै पहिला गरिसके उनीहरूले।
एकदम सही छ भाइ।
दामी छ, दामी।
त्यस्तै छ है साथीहरू, अनिकालमा भोकमरी लाग्छ।
अब के बोले, के बोले?
यो यहाँनिर फेरि भोलि यही ड्रेस हुनुपर्छ नि फेरि।
भाग्ने होइन त, भागेँ म।
अरू केटी पो चेलीबेटी हो त, यत्तिको केटी पायो भने त के भन्थ्यो एउटाले?
सेलिब्रेटी।
प्यारी समझ गई।
भाग्य लेखिएको हुन्छ अरे। त्यस्तो हो भने त्यो किताब खोज्नु पर्यो। मैले किन सजाय पाएँ मलाई अलि राम्ररी बताउनु पर्यो। र यदि बिना कारण मैले सजाय पाएको हो भने।
Hello guys, so welcome back. So स्वागत छ सबैजनालाई हाम्रो ब्लगमा। गाइजहरू यहाँ हेलो हेलो।
क्यामेरा देखाएर यत्तिकै जिस्केको हेर न।
क्यामेरा देखाएर यत्तिकै जिस्केको हेर न।
कस्तो लागिरहेको छ काका? कस्तो लागिरहेको छ भन्नु न?
एकदम।
हे तेरिका तपाईँ पनि। हामी चाहिँ आज अब टक्क सुटिङमा छौँ। अब यतातिर
चाहिँ R7 blog on यानि कि राजकुमार राई छ है। म चाहिँ के भन्छु भने यो फिल्मले चाहिँ वाक्क लाग्यो कि, वाक्क लाग्यो, दिक्क लाग्यो,
वाक्क लाग्यो, दिक्क लाग्यो।
म काले भए पनि दिलवाले छुइनँ त, भन त।
हामी यता छौँ होइन, हामी सबैजना।
त एक वर्ष हुन लाग्यो सुट गरे।
एक वर्ष हुन लाग्यो। यो डाइरेक्टरको कमी हो कि के को कमी भन्न चाहन्छु? प्रोडक्सन म्यानेजर
भन्नु लडेर यस्तो भइरहेको
फेरि। अनि हिरोनीले पो साथ दिएन भन्छ त।
हिरोनीले साथ दिएन भन्छ त।
मैले
तर जे भए पनि हाम्रो चन्द्र सरले तपाईँको एकदम के भन्छ बयान चाहिँ एकदम गर्नुहुन्छ हाम्रो सम्झनाजी।
यस्तो गफ हानेको है।
अरू केटी पो चेलीबेटी हो त, यत्तिको केटी पायो भने त के भन्थ्यो एउटाले?
सेलिब्रेटी।
अरू केटी पो चेलीबेटी हो त, यत्तिको केटी पायो भने त हाम्रो लागि त सेलिब्रेटी हुन्छ त गाइजहरू होइन।
दामी पो दियो त यार।
कुरा यस्तै हो, यसो ढोकेर के भन्नु त बहिनी।
खुट्टा कहाँ ढोक्न त?
कहाँ ढोक्ने?
छिटो ढोक्नु न, छिटो ढोक्नु।
म जस्तो मान्छेले त केटीहरूलाई ढोक्दै हिँड्यो भने त हुँदैन नि त यार। म भन्थेँ म हो नि त, तँलाई तर अनुहार यहाँ देखा न।
एडिडास भन्दै आइफोन देखाएको देखाएको।
कसले भन्छ आइफोन हो? तिमी पनि यार यत्तिकै ह्यान्डसम केटा पाएर मक्की चाहिँ नपर नि यार, अलिकति हुन्छ नि।
ह्यान्डसम होइन, यसले यो आइफोनले गर्दा मात्रै ह्यान्डसम।
किन यति साह्रो यार, सबैको नजरमा छु कि यार, लाज लाग्छ यार। आमा मुझे,
आमा मुझे। शाबास बेटा।
भगवान किन मलाई यति साह्रो ह्यान्डसम बनाएको क्या, हेर न यार, हेर कति धेरै मक्की परेको के यार। सो गाइस, पानी परेर हामी चाहिँ यता लाइटम्यान चाहिँ यता बसिरहेको छौँ। मेन कलाकार चाहिँ म भन्नु मिल्दैन, कोही कोही मान्छेहरूले चाहिँ होइन यस्तो दिइरहेको छ कि कुरै नगरौँ न।
आकाश र रवि चाहिँ
यो भाव बिनाको भाइले कथा दियो, साह्रै नमिठो लाग्यो। ठिक छ, भाव साप केही छैन। आजको हाम्रो चाहिँ यस्तो भइरहेछ। अनि कालो सेतो गोरो भन्ने आफ्नो ठाउँमा छँदैछ। ब्लग आउँछ फेसबुकतिर, यसो हेरेर ट्याक्क गर्नु न हाम्रो R7 blog.
अनि
यता छ मेरो रोल भर्खर सकियो।
मेरो मेरो प्रयास दाईलाई चाहिँ धेरै धेरै माया गरिदिनु होला।
सकियो कि अब ल्याओस्।
उहाँ चाहिँ यति ह्यान्डसम हुनुहुन्छ, केटी भएको भए पनि म पट्याउँथेँ क्या।
म
अरूभन्दा नि सिन क्या दामी छ क्या, हेर न बाबा बाबा।
हो यो त मरै छु त।
सिन हेर सिन।
कस्तो लाग्यो त मेरो?
ए एकदम राम्रो।
तर यति हुनुहुन्छ डिरेक्टर। आन्टी कस्तो लाग्यो साँच्ची, राम्रो लाग्यो?
एकदम राम्रो छ ल भाइ तिम्रो फिल्म।
हाम्रो
यो हामीले चाहिँ युट्युबमा हेर्ने हो।
अब युट्युबमा आउँछ, यो त्यही हो होइन, अब आउँछ जस हाम्रो सामान फिल्मको नाम।
छामाङ रे के हो ल।
अनि आज हाम्रो दिदीले चाहिँ टक्क मिठो खुवाउनु भयो, आलु के अचार, आलु के तरकारी, आलु के दाल, कि आलु।
तिमीलाई मासु भात खाऊ भनेर भन्दा मैले सोधेको कि मासु ल्याउँ भनेर भनेको होइन उसलाई आउने बित्तिकै आज भेज खाने भने अँ
मैले होइन, आज साउन भएको हिसाबले मैले सबैले भेज खाउँ भनेको, फेरि खानै रुचेन, खानै रुचेनन्, पाप लाग्छ लाग्दैन होला?
भेज खाने भने ल खाऊ त। दुईजनाले खाना हेर, त्यत्रो भात फ्याँकेर अर्कोचोटि आयो भने मैले भात पनि यति हालेर दिन्छु दुईजनालाई।
हो
खै भाले हो कि पोथी हो दाइ भन्नु त ल हेरेर यसो।
भाले हो क्या?
भाले रहेछ यार सब, त्यही त भनेको।
तपाईँहरू गएको
पऱ्यो दुईवटा।
कस्तो लाग्यो हजुर हाम्रो भिडियो? ठिक छ?
एकदम सही छ भाइ।
दामी छ, दामी।
म त हालिदिने हो, म त यस्तै हो, यस्तै छ है साथीहरू।
ड्रेस
अनिकालमा भोकमरी लाग्छ।
अब के बोले के बोले?
भाग्ने हो क्या ऊ त तपाईँ निदाएको मौकाबाट ब्याग पछाडिबाट जाने हो। यो यहाँनिर हो फेरि भोलि यही ड्रेस हुनुपर्छ नि, फेरि भोलि गऱ्यो भने।
भाग्ने होइन त, भागेँ म।
कसो भइरहेछ त?
यो आजको त्यो टोकेको ऊ सक्यो भने त के
के टोकेको?
एउटा आफूले बनाएको प्लान अनुसार
जस हाम्रो काम हुँदैछ। अनि मेरो ब्लग पनि तपाईँहरूले हेरिदिनु होला। हामी चाहिँ फेरि यसो नास्ता सास्ता खाएर आएको, पानीले चाहिँ अलिकति तनाव दिइराखेको छ। यो चाहिँ हामी पुल क्रस गर्छौँ। यो पुलमा त कति देखाउँछ होला भन्नुहुन्छ होला, फेरि म मेरो सानो आँखा छ कि पुल बाहेक अरू केही पनि देख्दिनँ। अनि हाम्रो तल पोखरी, यो पोखरीमा चाहिँ पौडी खेलिन्थ्यो। अहिले चाहिँ हामी पर पारी जान्छौँ। यता मुनि पनि खतरा खतरा छ, यस्तो छ। अनि चन्द्र सरलाई आजको कामप्रति कतिको सेटिस्फाई छ तपाईँलाई?
आजको प्रोफेसनल क्यामेराले खिची।
जे होस् रमाइलो भइरहेछ नि त।
खुसी लागेको छ, अलिकति पानीले डिस्टर्ब गर्यो।
मलाई मेरा आफ्नाहरूले नै बर्बाद गर्न चाहेका थिए। अब उनीहरूको लागि आफैलाई बर्बाद गरिदिन बाँकी छ। मेरो क्रियाक्रमको तयारी धेरै पहिला गरिसके उनीहरूले। अब उनीहरूको लागि मरिदिन बाँकी छ।
वाह वाह वाह, कडक। अब एउटा सुनिदिउँ, एउटा सुनिदिउँ खतरा। यो पनि बबाल दामी छ होइन। एउटा चाहिँ अब ठक्क
भाग्य लेखिएको हुन्छ अरे। त्यस्तो हो भने त्यो किताब खोज्नु पर्यो। मैले किन सजाय पाएँ मलाई अलि राम्ररी बताउनु पर्यो। र यदि बिना कारण मैले सजाय पाएको हो भने त्यो किताब अहिलेको अहिले जलाउनु पर्यो।
दामी। ल टक्क प्रवेश राई फेसबुकमा आउँछ।
ल म तपाईँलाई अहिले फेसबुकमा एड गर्छु नि है।
ल गरिहाल्नु, भोलि ट्याक्क आउँछ। हाम्रो डाइरेक्टर सर पनि आइसक्नु भएको छ। डाइरेक्टर सर हात उठाऊ। है त, हात उठाउने बेला केटाहरू अरू अरू उठाउँछ।